वर्षका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश, सबै पक्षको माग सम्बोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्नेमा जोड।
राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा त हामीले निकै हेरफेर हेऱ्यौँ, तर त्यो कोरा परिवर्तन मात्र भयो। दलदलको खलबलमा त हामी धेरै दगुर्यौँ, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछाडि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्र हामी लाग्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो।
प्रधानमन्त्री बालेन्द्र शाहद्वारा बागमती प्रदेशका सांसदहरूसँग छलफल, संसद भवन निर्माणप्रति सभामुख डोलप्रसाद अर्यालको चासो। मन्त्रीहरूको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै राजधानीमा विरोध प्रदर्शन, सम्पत्तिका स्रोतहरू स्पष्ट पार्न नागरिकहरूको माग।
काम केही पनि नगरेको, कोही गीत गाउँदै हिँड्ने, कोही जुलुस निकाल्दै हिँड्ने, अनि 190 तोला सुन चाहिँ कहाँबाट आउँछ भाइ? त्यसैले मेरो शङ्का मात्रै हो, यो शङ्का प्रुफ होस्, म गलत साबित हुँ, हाम्रो फेयर इन्कमबाट किनेको सब सुन हो यो भन्ने प्रमाणित होस्। म सिआइबीलाई आग्रह गर्न चाहन्छु, नेपालको पुलिसप्रति मेरो विश्वास छ।
नेकपा एमालेका अध्यक्ष ओलीको पित्तथैलीको अपरेसन सम्पन्न, पित्तथैलीबाट 22 एमएमको ढुङ्गा निकालिएको चिकित्सकहरूको भनाई। र इरानलाई मद्दत नगर्न चीनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की, इरानमाथि कारवाही गर्न सक्ने ट्रम्पको सङ्केत। पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक समाधान खोज्न विलम्ब नगर्न सबै पक्ष सङ्कल्पित हुनुपर्ने बताएका छन्। सोमबार नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन भनेका छन्। निषेध, फुट, बन्द र विद्रोहले हामी कमजोर हुने बताउँदै पूर्व राजा शाहले सबै पक्षको माग सम्बोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्ने बताए। निषेध, फुट, बन्द र विद्रोहले हामी कमजोर हुन्छौँ। परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुन हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउन विलम्ब नगरौँ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ, शाहले भनेका छन्।
स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ। यो बेला नेपाली जनताको आशा अभिलाषा पनि उत्तिकै छन्। यो स्थितिमा हाम्रो आर्थिक अवस्थालाई कसरी उकास्ने, छिमेकीहरू र बाह्य मित्र शक्तिहरूको सहयोग, सद्भाव कसरी बढाउँदै जाने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। आन्तरिक सुरक्षा प्रणालीको दृष्टिले मुलुक अत्यन्तै नाजुक अवस्थामा परेको छ।
उनले राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा निकै हेरफेर भएको भए पनि त्यो कोरा परिवर्तन मात्रै भएको टिप्पणी गरेका छन्। साथै देश प्रयोगशाला मात्रै भएको भन्दै राष्ट्र निर्माणमा पछि परेको उल्लेख गरेका छन्। राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा हामीले निकै हेरफेर हेऱ्यौँ, तर त्यो कोरा परिवर्तन मात्रै भयो। पूर्व राजा शाहले भनेका छन्, दलदलको खलबलमा त हामी सधैँ धेरै दगुरियौँ, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्रै लाग्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो।
परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउनु विलम्ब नगरौँ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ। नेपाल शान्तिको भूमि बनोस्, उन्नतिको मुलुक बनोस् अनि आफ्नै मौलिक सनातन र पहिचानबाट परिचालित एवं प्रतिष्ठित बनोस्। सबै नेपालीले न्याय, शान्ति र सुख पाउन्, यही हाम्रो सदिच्छा हो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनले सोमबार दिउँसो बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री बने लगत्तै उनले विभिन्न प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल थालेका थिए। अन्य सबै प्रदेशका सांसदहरूसँग उनले यसअघि नै छलफल गरिसकेका छन्। उनले सांसदहरूसँग आफ्ना निर्वाचन क्षेत्रका समस्या, तत्काल र दीर्घकालीन रूपमा गर्न सकिने समाधानका उपाय लगायतबारे छलफल गरिरहेका छन्। नेपाल सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै सङ्गठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। माइती घरमा प्ले कार्डसहित उत्रिएका विद्यार्थीहरूले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी गरेका छन्। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको बताएका छन्। मोरिसस भ्रमणबाट फर्किएका मन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भने, आम्दानीका स्रोत स्पष्ट छन्। कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने नै भयो। 4 वर्षअघि स्थापना भएको आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुनाले आम्दानी हुनु स्वाभाविक भएको उनको भनाइ छ। गृहमन्त्री सुदन गुरुङले आफू सरकारमा आउनु अघि कमाएको सम्पत्ति कुनै पाप नभएको टिप्पणी गरेका छन्। आइतबार प्रधानमन्त्री बालेन र शाह बालेन सहितका सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थियो। उनीहरूको सम्पत्ति विवरणमा खास गरी सुन चाँदी लगायतका गरगहनाबारे सञ्जालमा व्यापक आलोचना भइरहेको छ। आलोचना बढ्दै गएपछि गुरुङले आफ्नो अफिसियल इन्स्टाग्राम मार्फत यस्तो टिप्पणी गरेका हुन्। गुरुङले कुनै मान्छे गरिब भएर जन्मनु गल्ती नभएको भन्दै मृत्यु हुँदा गरिब भएर मर्नु चाहिँ गल्ती हुने बताएका थिए। गृहमन्त्री गुरुङले सम्पत्ति विवरणबारे सामाजिक सञ्जालमा दिएको टिप्पणी हटाएका छन्। मन्त्रीहरूको सम्पत्ति कल्पना गरिएभन्दा धेरै देखिएको भन्दै टिप्पणी हुन थालेपछि त्यसको जवाफ दिँदै उनले आफू सरकारमा आउनु अघि कमाएको सम्पत्ति कुनै पाप नभएको टिप्पणी गरेका थिए। उनको त्यो अभिव्यक्तिको पनि चर्को आलोचना भइरहेको छ। त्यसको आलोचना बढेपछि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट त्यो पोस्ट हटाएका छन्। जेन्जी अभियन्ता रक्षा बमले गृहमन्त्री सुदन गुरुङको अभिव्यक्तिलाई लिएर बेलैमा सच्चिन सुझाव दिएकी छिन्। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणबारे भइरहेको आलोचना विरुद्ध गृहमन्त्री गुरुङले तिमी जन्मँदै गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब भएर मर्नु त्यो तिम्रो गल्ती हो भनेर सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिएका थिए। त्यही अभिव्यक्तिलाई लिएर जेन्जी अभियन्ता बमले सामाजिक सञ्जालबाटै प्रश्न उठाएकी हुन्। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यहरूबारे गरिबको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो टिप्पणी लेखेका छन्।
स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्। किराँतीले लेखेका छन्, तर केही युवाले त नेपालमै अत्याधिक सम्पत्ति कमाएका रहेछन्। मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणबाट स्पष्ट हुन्छ। सभामुख डोलप्रसाद अर्याल डीपीले संसद भवन निर्माणप्रति चासो व्यक्त गरेका छन्। सहरी विकास मन्त्रालयका कर्मचारी तथा निर्माण कम्पनीका प्रतिनिधिहरूसँग सोमबार छलफल गर्दै उनले तोकिएको समयमा भवन निर्माण कार्य सम्पन्न गर्न निर्देशन समेत दिए। छलफलमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुर र राष्ट्रिय सभा उपाध्यक्ष लीला कुमारी भण्डारी समेत उपस्थित थिए। विक्रमसम्म 2076 असोज 18मा संसद भवन निर्माणका लागि टुन्डी शेख जेबीसँग रु 7 अर्ब 94 करोडमा सम्झौता भएको थियो। प्रारम्भमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि हालसम्म 6 पटक समेत थप भइसकेको छ। पछिल्लो सम्झौता अनुसार आगामी जेठ 9 गतिभित्र निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। हालसम्म भवनको करिब 94% निर्माण सम्पन्न भइसकेको सहरी विकास मन्त्रालयले जनाएको छ। यसैबीच सभामुख डोलप्रसाद अर्यालले पूर्व सभामुखहरूसँग छलफल सुरु गरेका छन्। उनले पूर्व सभामुखहरू देवराज घिमिरे र अग्निप्रसाद सापकोटासँग भेटघाट गरे। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको भेटमा नेपालको संसदीय अभ्यास, विगतका अनुभवहरूको आदानप्रदान, सङ्घीय संसदको प्रभावकारी सञ्चालन, विधायन प्रक्रियाको सुदृढीकरण लगायतका विषयमा विचार विमर्श भएको सभामुखको सचिवालयले जनाएको छ। यसैबीच उपसभामुख रुबी कुमारी ठाकुरले पदभार ग्रहण गरेकी छिन्। सोमबार सिंहदरबारस्थित कार्यकक्षमा पुगेर उनले पदभार सम्हालेकी हुन्। पदभार ग्रहण पश्चात उपसभामुख ठाकुरले सभामुख डोलप्रसाद अर्यालसँग शिष्टाचार भेट गरिन्। गत 27 गते उपसभामुखको निर्वाचन भएको थियो। निर्वाचनमा श्रम संस्कृति पार्टीबाट ठाकुर र राप्रपाबाट सरस्वती लामा उम्मेद्वार थिए। रासोपाको समर्थन पाएकी ठाकुर उपसभामुखमा निर्वाचित भएकी थिइन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको ढुङ्गा निकालिएको छ। डाक्टर पलेश्वा जोशी लाखे नेतृत्वको टोलीले ओलीको शल्यक्रिया गरेर पित्त थैलीमा रहेको ढुङ्गा निकालेको जनाइएको छ। शल्यक्रियामा संलग्न चिकित्सकहरूका अनुसार शल्यक्रिया सके लगत्तै ओलीलाई आइसियुमा सारिएको छ। पित्त थैलीमा रहेको ढुङ्गा 22 एमएमको रहेको चिकित्सकहरूले बताएका छन्। नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ गरिएको थियो। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीकी पत्नी राधिका शाक्यले गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले 23 चैत्र बेलुका पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको थियो। थुनामुक्त भए पनि शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै बसेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउजाउ गर्न असुविधा भएपछि पोखरा महानगरले यो क्षेत्रमा निशुल्क विद्युतीय बस चलाउने भएको छ। पृथ्वी राजमार्गबाट करिब 2 किलोमिटरभित्र रहेको विमानस्थलबाट बाहिरिने यात्रुसँग ट्याक्सी व्यवसायहरूले चर्को शुल्क लिने गरेको गुनासो छ। अन्य सार्वजनिक यातायात नपाइने र ट्याक्सी सेवा महँगो भएपछि विमानस्थलबाट अमरसिंह चोकसम्म सुविधा सम्पन्न विद्युतीय सटल बस सेवा चलाउन लागि हो। महानगरपालिकाका प्रमुख धनराज आचार्यका अनुसार नयाँ वर्षबाट सुरुवात हुने सेवा असार मसान्तसम्म यात्रुहरूले सित्तैमा उपभोग गर्न पाउनेछन्। विमानस्थल प्रशासनसँग समन्वय गरी उडान भएका बेला बस चल्नेछ। तत्कालका लागि 2वटा बसहरूले सेवा दिनेछन्। महानगरपालिकाको पहलमा विभिन्न वित्तीय संस्था तथा मोटर सञ्चालन कम्पनीहरूको साझेदारीमा यो सेवा सञ्चालनमा ल्याउन लागि हो। महानगरका प्रमुख आचार्यले पोखरावासीलाई नयाँ वर्षको उपहार स्वरूप यो सेवा सुरु गर्न लागि बताए। यो सेवाले विमानस्थलबाट मुख्य बजार क्षेत्रसम्म यात्रुलाई जान र विमानस्थल आउन सहज हुनेछ। एउटा विद्युतीय बसलाई 1 करोड 30 लाख रुपियाँ बढी पर्नेछ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई इरानको मद्दत नगर्न धम्की दिएका छन्। उनले आइतबार एक अन्तर्वार्तामा यदि चीनले इरानलाई सैन्य मद्दत गरेको थाहा पाइयो भने त्यसमाथि 50% सम्म भन्सार शुल्क लगाउने धम्की दिएका हुन्। ट्रम्पले बेलायत र अन्य केही देशहरूले हर्मुज स्ट्रेटमा बारुदी सुरुङ हटाउने नौसैनिक जहाजहरू पठाउने पनि बताए।
ट्रम्पले नेटोप्रति असन्तुष्टि व्यक्त गर्दै आवश्यकताको समयमा सङ्गठन अमेरिकाको साथमा नरहेको बताएका छन्। ट्रम्पले अमेरिकाले नेटोमा भारी खर्च गर्ने तर अपेक्षा अनुसार समर्थन नपाएको बताए। उनले आफू नेटोदेखि निराश रहेको र अन्य विषयमा गम्भीर समीक्षा गरिरहेको बताए। यसअघि ट्रम्पले सही समय आएपछि आफ्नो देशले इरान विरुद्ध कारवाही गर्ने बताएका थिए। उनले यसका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जालको पोस्टमा अमेरिका लक्ड एन्ड लोडेड अर्थात् पूर्ण रूपमा तयार रहेको बताएका छन्। सही समय आएपछि अमेरिकी सेनाले इरानमाथि कारवाही गर्न सक्ने उनले सङ्केत गरेका छन्। यसअघि ट्रम्पले इरानलाई टोल तिर्ने जहाजहरूलाई पनि बाटोमै रोक्ने धम्की दिएका थिए। उता यमनले पनि हर्मुज स्ट्रेट पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको दावी गर्दै त्यहाँबाट गुज्रिने जहाजहरूले रियालमा टोल तिर्नु अनिवार्य हुने बताएको छ। ट्रम्पले इरानसँग युद्धविराम कायम रहेको बताएका छन्। उनले इरान विरुद्ध घोषणा गरिएको नौसैनिक नाकाबन्दी सोमबार बिहानदेखि लागू हुने जनाइएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानका बन्दरगाहहरूतर्फ आउने जाने सबै जहाजहरूलाई रोकिनेछ।